जाम जाम जाली रुमाल भिज्यो पानीमा, फेरि जाम जाम जाली रुमाल भिज्यो पानीमा। आयो नमरुसै मेरो त नैले यहाँ भए नि, मन बने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। यताउता बोलचाल चाहिँ हुन्न ड्याडीसँग मेरो त्यति। अब आउनु छ घर आउनु छ, फेरि के यताउता केही भइहाल्छ नि, बोल्दिनँ त्यति। खासमा हे आसमा तिमी नै तिमी छौ सासमा, तिमीले भन्दा हो साथी अस्ट्रेलिया, कोही चाइना कोही जापान मलेसिया, दाई बनी मेरो वाम चामा, अनि दाईको बुढी भने जो छन् ह्यानमा, साह्रै गाह्रो छ भन्छ सबैजना हेर, कोही नि फर्क्या होइन। अनि त्यससँग दाजु अब त्यसै अब चलिरहनु भएको थियो, अहिले यही जेनेरेसनको अनुसार गाना गाउनुहुन्थ्यो अब त्यसैले।
Umang TV, a bunch of entertainment.
नमस्कार, उमङ्ग टिभी तपाईँहरू हेर्दै हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। म हुँ राजेश भट्टराई पारस र यति बेला म नेपालगञ्जमा छु। नेपालगञ्जमा भइरहँदाखेरि चाहिँ मैले एकदमै ट्यालेन्टेड एकजना भाइलाई भेटेको छु र उसको ट्यालेन्ट के हो भन्ने कुरा तपाईँले एकछिन पछाडि पक्कै पनि थाहा पाउनुहुनेछ। र पछिल्लो समयमा नेपालको युट्युबको जुन सेन्सेसनमा एउटा चर्चित नाम रहेको छ, जुन नितेश जङ कुँवरको एकदम चर्चित नाम रहेको छ। तपाईँले अरू अरू कलाकार पनि एकदमै चिन्नुहुन्छ युट्युबबाट आएको कलाकारहरू, त्यसमध्ये पनि उनले चाहिँ साह्रै मन पराउने त्यो कलाकार हो नितेश जङ कुँवर, जसको गीत एकदमै मिठो गीत गाउँछन् र उहाँको गीत सुनिसकेपछि, उनको गीत सुनिसके पछाडि साँच्चीकै तपाईँको मन पनि एकदमै, तपाईँ पनि एकदम खुसी हुनुहुन्छ, तपाईँको मन पनि एकदम प्रफुल्ल हुनेछ। र यति बेला हामी स्प्रिङ डेल एकाडेमीमा रहिरहँदाखेरि चाहिँ र भाइको ट्यालेन्ट देखिसके पछाडि भाइको ट्यालेन्टलाई चाहिँ एकदमै सम्मान गर्दै चाहिँ मैले चाहिँ उमङ्ग टिभीमा यो भाइको एउटा प्रतिभालाई चाहिँ तपाईँहरूमा सेयर गर्दैछु। पक्कै पनि तपाईँलाई मन पर्नेछ। मन परिसके पछाडि के गर्नुपर्छ तपाईँलाई थाहै छ, पक्कै पनि कमेन्ट गरिदिनु होला र भाइको जुन कलालाई, भाइको प्रतिभालाई पक्कै पनि तपाईँले अगाडि बढाउनु हुनेछ भन्दै सञ्जय थापासँग हामी मिठो कुराकानी गर्नेछौँ। लास्टमा हेर्दै गर्नुहोला। सञ्जयजी, स्वागत छ हजुरलाई।
Thank you. र सञ्जयजी ए भाइ नै भन्नु।
सञ्जयजी भनौँ कि सञ्जय भाइ भनौँ? अब भाइको अब धेरै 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 भन्दा पनि फेमसै छैन भाइ त, कसैले चिन्दै चिन्दैन। अब गाउँघरमा साथीभाइ यताउति अग्रम बग्रम हुन्छ नि, तपाईँ गीत सुनिसके पछाडि तपाईँको गीत त मन पराउनु छ पक्कै पनि, तर हाम्रो दर्शकहरूलाई त तपाईँको प्रतिभा थाहा छैन नि त। सुरुमा चाहिँ तपाईँको इन्ट्रोडक्सन त मैले दिइसकेँ, दिइसके पछाडि तपाईँको जुन प्रतिभा के हो त्यो चाहिँ हाम्रो दर्शकहरूलाई देखाउनु पर्ने हुन्छ। गाइदिनुहोस् न त, एउटा देखाइदिनुहोस् हाम्रो दर्शकहरू।
साथी अस्ट्रेलिया, कोही चाइना कोही जापान मलेसिया, दाई बनी मेरो वाम चामा, अनि दाईको बुढी भने जो छन् ह्यानमा, साह्रै गाह्रो छ भन्छ सबैजना हेर, कोही नि फर्क्या होइन, मा कसम ढाँटे होइन, तर आफू भने अहिलेसम्म इन्डिया नि गएको छैन। गेडे जस्तो जिन्दगी गेडे भयो जिन्दगी, गेडे जस्तो जिन्दगी गेडे भयो जिन्दगी। जोडीहरू अपलोड गर्छन् फोटो एकअर्कालाई च्यापेको, आफू भने हात मात्र चाबो छुँदा मोरीले धनै न्याक्दिएको। स्त्रीलिङ्गको कमी छैन तर भाग्य पनि मेरो चम्क्या होइन, मा कसम ढाँटे होइन तर आफू पनि राम्ररी मै पनि खाएको छैन। गेडे जस्तो जिन्दगी गेडे भयो जिन्दगी, गेडे जस्तो जिन्दगी गेडे जस्तो जिन्दगी। आफू त हल्लारे जहिले काम पाउँथे होला राम्रो ठाउँमा, त्यति पढा छैन मैले। यो शब्द मात्र एउटा सोचको मात्र हो मित्र, जे लेखेको छ त्यही हुन्छ हो, अब धर्केको छैन मनभित्र। तर गफ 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 गफै त हो, पसिना गनाए नि मन सफै त हो, छाडी जानु छ सबै एक दिन यो जिन्दगानी एउटा गफै त हो। गफ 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 गफै त हो, पसिना गनाए नि मन सफै त हो, छाडी जानु छ सबै एक दिन यो जिन्दगानी एउटा गफै त हो। धेरै जस्तो साथी अस्ट्रेलिया, कोही चाइना कोही जापान मलेसिया, दाई बनी मेरो वाम चामा, अनि दाईको बुढी बने जो छन् ह्यानमा, साह्रै गाह्रो छ भन्छ सबैजना हेर।
ओके, भाइको गीत सुनिसकेपछि साँच्चीकै एकदमै राम्रो लाग्यो गीत। र जो त्यो जुन टोन छ नि, टोन त्यो जुन गाउने एउटा त्यो हुन्छ नि भाका भनौँ, ऱ्यापमा पनि आफ्नै प्रकारको भाका हुन्छ नि, त्यो पनि एकदमै मन पर्यो। अनि कहिलेदेखि यस्तो गीतहरू गाउन थाल्यो तिमीले चाहिँ?
धेरै भएको छैन, त्यही 1.5 वर्ष जति हुन लाग्यो।
हजुर। अनि प्रायः जसो गीतहरू गाउँदाखेरि सिलेक्ट गर्दाखेरि चाहिँ यो नितेश जङ कुँवर जुन हुनुहुन्छ उहाँको मात्र गीत गाउँछौ कि अरू पनि गीत तिमीले गाउँछौ?
अरू चाहिँ त्यति अब सोचमा आएन।
हजुर।
अनि नितेश दाजु अब त्यसै अब चलिरहनु भएको थियो, अहिले यही जेनेरेसनको अनुसार गाना गाउनुहुन्थ्यो। अब
हजुर,
मेरो एम्टी जिन्दगानी जब आयो तिमी फुल भइदियौ, मेरो रिसाउने बानी तिमीले गर्दा आज कुल भइदियौ, मेरो भैया कुराकानी सुनि तिम्रो बोली साफ भइदियौ, तिमी यति हट छौ कि हेर पानी नै भाप भइदियौ, मेरो मुख छाने बानी तिमीले गर्दा आज कुल भइदियौ, सधैँ जगिङ गरिदेखि हेर भुँडी पनि स्लिम भइदियो। हे आसमा तिमी नै तिमी छौ सासमा, तिमीले भन्दा अघि मैले तिमीलाई मन पराएको खासमा। हे आसमा तिमी नै तिमी छौ सासमा, तिमीले भन्दा अघि मैले तिमीलाई मन पराएको खासमा। बाचा गर्छु म यो साथ कहिले छोड्ने छैन, आउलान् बाधा आउँछन् तर एक्लै बाटो मोड्ने छैन, हाँस्दै र खेल्दै यो जीवन हामी बिताइदिउला। कुरा काट्ने खुट्टा तान्ने मान्छेहरूको कमी छैन, जे भने नि के भो र हामीलाई के को बाल छैन, खुसी सबै लिनु तिमी आँसु तिम्रो म मेटौला। तिम्रो दोख तान्ने बानी तिमीले गर्दा आज तोप भइदियो, तिमीसँगै बुढो हुनु मेरो वान एन्ड ओन्ली होप भइदियो, तिमीले बाटो मात्र काट्दा हेर सबै ट्राफिक स्टप भइदियो, तिम्रो सेल्फीको अघि एचडी मुभी नि फ्लप भइदियो। हे आसमा तिमी नै तिमी छौ सासमा, तिमीले भन्दा अघि मैले तिमीलाई मन पराएको खासमा। हे आसमा तिमी नै तिमी छौ सासमा, तिमी मेरो लागि पर्फेक्ट छौ नि आसमा। हे आसमा तिमी नै तिमी छौ सासमा, तिमीले भन्दा अघि दाजुले तिमीलाई मन पराएको खासमा।
भयो, हस्, thank you यो मिठो गीतको लागि। अब यो उनीहरू गीत त तिमीले एकदम सुनिरहेको हुन्छौ है, तर तिमीलाई चाहिँ कुनै गीत तिमीले लेखेको छ कि छैन? मतलब तिमीलाई कुनै गीत लेख्न मन लागेको छ कि छैन? लेखेको छ हो, त्यो गीत पनि एउटा सुनाइदिनुहोस् न दर्शकलाई, ताकि तपाईँको जुन क्रिएसन पनि त हाम्रो दर्शकहरूले चिन्न पाउनुहुन्छ, थाहा पाउनुहुन्छ नि त।
संसारकी राम्री तिमी काली मोरी, डुलिरहन्छौ मेरै आँखैभरि, तिमीलाई भनी साँची राखेको यो मेरो माया छ मुटुमा, तिमीलाई भनी साँची राखेको यो मेरो माया छ मुटुमा। बस्छु बाटो कुरेर तिमीलाई पर्खेर, बस्छु बाटो कुरेर तिमीलाई पर्खेर, एकान्छी तिमी साह्रै नै राम्री, लुकाइदेऊ अब त्यो तिम्रो मनमा मलाई सुटुकै। एकान्छी तिमी साह्रै नै राम्री, लुकाइदेऊ अब त्यो तिम्रो मनमा मलाई सुटुकै। कालो त्यो तिम्रो केसमा लट्टै परे म त, कालो त्यो तिम्रो केसमा लट्टै परे म त, एकान्छी तिमी साह्रै नै राम्री, लुकाइदेऊ अब त्यो तिम्रो मनमा मलाई सुटुकै। संसारकी राम्री तिमी काली मोरी, डुलिरहन्छौ मेरै आँखैभरि, तिमीलाई भनी साँची राखेको यो मेरो माया छ मुटुमा।
जस्तो कि अब भाइको स्वर चाहिँ एकदमै राम्रो छ, तपाईँले जुन क्रिएसन छ नि तपाईँको शब्दहरू चाहिँ एकदमै राम्रो छ। अब यो शब्दहरूलाई चाहिँ एउटा पर्दामा उतार्नको लागि, मतलब गीत बनाउनको लागि चाहिँ यो नेपालगञ्जमा त्यस्तो स्टुडियोहरू छ कि छैन? तपाईँले कुनै पहल गर्नुभएको छ कि छैन? काठमाडौँ जाने कोसिस गर्नुभएको छ कि छैन? मतलब रेडियो हुन्छ नि, जस्तो रेडियोमा बजाउनको लागि, टेलिभिजनमा गर्नको लागि त गीत रेकर्ड गर्नुपर्छ पहिला, त्यसको लागि चाहिँ कुनै प्रोसेस गर्नुभएको छ कि छैन अहिलेसम्म?
अब त्यो अब यही अब एससी पछि चाहिँ अब 3 महिना बिदाकोमा चाहिँ अनि फेरि काठमाडौँ गएरै ट्राई हान्ने भनेको हो।
हजुर।
अनि हाम्रो यहाँ दाइहरूले पनि भन्नुभएको थियो आइज गा भन्नुभएको थियो, अब मतलब यस्तै नभए पनि ठाउँ नभए पनि आइज गाइज गा भन्नुभएको थियो। अब ल दाइ अब मेरो एससी भ्याएपछि ट्राई गर्छु भन्ने थिएँ मैले।
अब कस्तो नेपालगञ्जमा पनि नेपाल आइडल यो वर्ष त आएन होइन, तर धनगढीसम्म पुग्यो नेपाल आइडल। त्यस पछाडि भोइस अफ नेपालको जुन होइन डिजिटल अडिसन पनि चलिरहेको थियो, त्यसमा चाहिँ तपाईँलाई जान मन लाग्यो कि लागेन? मतलब तपाईँले ट्राई गर्नुभयो कि गर्नु भएन?
यही अब नेक्स्ट इयर पछि अब ट्राई अब हुन्छ। घरमा पनि भनेको थिएँ म अब यो वर्ष जान्छु भन्दाखेरि पनि अब जाने कोसिसमै चाहिँ थिएँ भनौँ भने।
हजुर।
अनि त्यही भयो कि अब एससी आउनु लाग्छ नजिकै पऱ्यो यताउता हुन्छ ल्याङलुङ भयो।
अनि घरबाट सपोर्ट कतिको छ तपाईँलाई यो गीत सङ्गीतमा लाग्नको लागि चाहिँ? के भन्नुहुन्छ तपाईँको मम्मी पापाले के भन्नुहुन्छ?
मम्मी चाहिँ अब फुल सपोर्ट दिने हो, ड्याडी चाहिँ अब फेरि त्यही हो, अब फेरि यताउता बोलचोल चाहिँ हुन्न ड्याडीसँग मेरो त्यति।
ड्याडी चाहिँ अब
अब आउनु छ घर आउनु छ फेरि के यताउता केही भइहाल्छ नि बोल्दिनँ त्यति।
हजुर।
अनि त्यो मम्मीकोबाट चाहिँ फुल सपोर्ट छ। ड्याडीले नि भन्न चाहिँ के भन्नुहुन्न, गा भन्नुहुन्छ, यताउता चाहिँ भन्नुहुन्छ।
अब हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ, अब कुन गीत तपाईँले प्रस्तुत गर्दै हुनुहुन्छ त?
त्यो अब
अब चाहिँ
हाम्रो नेपालमा अब ट्राई हानौँ।
ल,
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराही, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरुसै मेरो तन अहिले यहाँ भए नि, मन बने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको बारी, आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ जल जली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि, मेरो तन अहिले यहाँ भए नि, मन बने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। माया मेरी तिमी नरुनु है, आउनेछु म अलि पर्खनु है, जिन्दगीमा मेरो तिमी बाहेक कोही छैन चित्त नदुखाउनु है, सन्चै छु म पिर नलिनु है, समयले कहाँ पुर्याइदेऊ खै मेरो तन अहिले यहाँ भए नि, मन बने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
Thank you so much हजुरलाई यो गीतको लागि। अब हामी कार्यक्रमको एकदम लास्टमा पनि छौँ। अब नितेश जङ्कुवरको सबै गीत गाउनुभएको छ तपाईँले, अब नितेश जङ्कुवरलाई तपाईँले देख्नु भएको छ कि छैन अहिलेसम्म?
कन्सर्टमा त गएको हो, कन्सर्टमा एकचोटि नेपालगञ्ज सिद्धार्थ कटेजमा चाहिँ कन्सर्ट हुँदा हामी गएको थियौँ, यहीँ होस्टेलबाट।
हजुर
अब यतै हुन्छ नि बङ हानेर भन्यो भने भयो। अब
हजुर, मतलब कति बेला दिउँसो थियो कन्सर्ट?
कन्सर्ट त्यही 8:30 बजीदेखि स्टार्ट थियो, त्यही अब भनौँ बेलुकातिरै थियो।
बेलुका? के मतलब नितेश जङ्कुवरलाई तपाईँले भेट्नुभयो कि भेट्नु भएन त्यहाँ जस्तो लाइभ?
त्यस्तै खासै त अब थिएन, पुरा अब 600 जनाभन्दा नि बढीको अब थिएन त्यहाँनिर मान्छेहरू भन्नुहुन्छ, भिडभाड धेरै थियो।
हजुर।
त्यस्तोमा अब कहाँ अब
अब यहाँ यो टेलिभिजनबाट चाहिँ उमङ्ग टिभीबाट चाहिँ हजुर
नितेश कुमार दाजुसँग चाहिँ बर्तन सेल्फी भनेर बोल्न गएको थियौँ बर्तन हामी।
हजुर त्यसरी कुरा गर्नु भएन, मैले तपाईँको गीत गाउँछु यताबाट।
अनि हजुर नै हो त्यो।
अब नितेश कुँवरले पनि अब यस्तो हुन्छ, अब यो अलिकति भाइरल भयो भने पक्कै पनि नितेश कुँवरले पनि हेर्न सक्नुहुन्छ। तपाईँले अब नितेश कुँवरको गीत गाइसके पछाडि, नितेश कुँवरलाई माया गरिसके पछाडि, सम्मान गरिसके पछाडि के भन्न चाहनुहुन्छ त? उमङ्ग टिमबाट नितेश कुँवरको लागि के छ शब्दहरू केही? हाम्रो नितेश उता
अब दाजु यस्तै यस्तै अब गाना निकाल्दै गर्नु हामीलाई नि राम्रो भइरहेछ। अब यो जेनेरेसनको गाना गाउनुहुन्छ दाइले, अब यो जेनेरेसन अनुसार बोइज गर्ल्सको गाना गाउनुहुन्छ, ठिकै छ। यस्तै दाजुले निकालिरह्यो भने हामीले नि अब प्र्याक्टिसिङ हुन्छ, अब हाम्रो प्र्याक्टिस भइराख्यो भने अब हुन्छ नि।
हजुर
दाइले गरेर नि धेरै हुन्छ नि। अब दाइको यतातिर खै के पो भाषा हुनुहुन्छ, धेरै वर्डहरू राम्रोसँग बोल्न सक्नुहुन्न, अनि त्यस्तै त्यही कारणले अब हुन्छ नि त्यस्तै भइरहेको कारणले। अनि त्यही राम्रो छ दाजु गाना अब हुन्छ दाइले अब हुन्छ नि, अब त्यो यस्तो हुन्छ नि, अब हामीलाई कुनै मिनिङ थाहा हुन्न कसैको कुरा पनि, दाइले यस्तो यस्तो मिनिङहरू लिएर आउनुहुन्छ गानामा नि, त्यो हामीले अब बेला बेलामा बुझिन्न क्या त्यो, राम्रोसँग हुन्न, अब त्यही हो, मिनिङ गाह्रो गाह्रो हुन्छ।
हजुर बुझिँदैन। हजुर अब नितेश कुँवरको लागि सम्झेर हाम्रो दर्शकहरूको लागि तपाईँले सम्झेर चाहिँ एउटा गीत गाइदिनु पर्ने हुन्छ, जुन आफ्नै शब्दमा कुनै गीत छ तपाईँले? अब अघि एउटा गीत गाउनुभयो, पूजाको यादमा एउटा गीत गाउनुभयो, अब कुनै त्यस्तो अरू गीत छ तपाईँसँग?
अरू अब त्यस्तो बनाएको छैन, अब त्यस्तै अब अरू चाहिँ कुन गाना अब
हजुर कुनै तपाईँले अब एउटा मात्रै क्रिएसन त गर्नुभएको छैन होला, त्योभन्दा पनि अरू पनि तपाईँको सृजनाहरू त होला नि, त्यस्तो कुनै सृजना छ अरू केही?
अरू चाहिँ मैले लेख्न पाएन, त्यति अब टाइम पनि भएन मसँग।
हजुर
गिटार सिक्ने अब हुन्छ नि, अगाडि पहिलासम्म गिटार सिक्न खोजेँ, अनि त्यो पछि चाहिँ गाना बनाउँछु सोचेँ आफ्नै। अब दाइले पनि अब नितेश दाजुले पनि त्यही गर्नुभएको थियो पहिला चाहिँ लुप, उहाँ चाहिँ लुपरको ऊ हुन्छ फेरि, अब मास्टर किङै हो भनौँ उहाँ अब।
हजुर ओके। अब तपाईँले गीत लेख्नु भएको छैन भने म तपाईँलाई छुटकारा दिन्छु। तपाईँले चाहिँ अब नितेश कुँवरको गीतभन्दा अरू कुनै गीत आउँछ तपाईँलाई?
हो त्यही अहिले लेखे होइन त्यही अब।
भनेपछि नितेश कुँवरको मात्रै गीत आउँछ तपाईँलाई, त्यही भएर तपाईँ एकदम ह्युज फ्यान होइन, नितेश कुँवरको एकदम ठुलो फ्यान होइन, अरू गीतै सुन्न मन लागेन किनकि नितेश कुँवरको गीतले चाहिँ तपाईँलाई छोडी। हामी अब कार्यक्रमको एकदमै लास्टमा पनि छौँ। ल लास्टमा हाम्रो नितेश कुँवर एकदम ठुलो फ्यान हामीले भेटेका थियौँ नेपालगञ्जमा, उहाँसँग मिठो कुराकानी गऱ्यौँ। तपाईँलाई कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। र नितेश कुँवरको बाहेक चाहिँ अब तपाईँलाई पनि सुन्न मन लाग्छ होला, कस्तो सुनिन्छ त उहाँको आवाजमा? एउटा गीत भाइले भनिराख्नु भएको छ, त्यही गीत जाली रुमाल होइन, ल त्यही गीत गाइदिनुहोस् न त। ल
आमाको बहिनी बाबुको साली मेरी सानीमा, आमाको बहिनी बाबुको साली मेरी सानीमा, जाम जाम जाली रुमाल भिज्यो पानीमा, फेरि जाम जाम जाली रुमाल भिज्यो पानीमा, सल्लुको छुर्पी के साह्रो मिठो मुखै नै रसाउने, सल्लुको छुर्पी के साह्रो मिठो मुखै नै रसाउने, मायाको बोली साह्रो मिठो हामीलाई फसाउने, फेरि जाम जाम जाली रुमाल भिज्यो पानीमा, फेरि जाम जाम जाली रुमाल भिज्यो पानीमा, उकालीमा चढ्दा चढ्दा दाहिने पर्यो बर, उकालीमा चढ्दा चढ्दा दाहिने पर्यो बर, आउन काँसो मालु प्रीति हामीलाई के को डर, फेरि जाम जाम जाली रुमाल भिज्यो पानीमा, फेरि जाम जाम जाली रुमाल भिज्यो पानीमा, जाम जाम जाली रुमाल भिज्यो पानीमा, फेरि जाम जाम जाली रुमाल भिज्यो पानीमा।
अब हामी एकदमै कार्यक्रमको लास्टमा छौँ। हाम्रो उमङ्ग टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ तिमीले के भन्न चाहन्छौ?
अब अर्को वर्षपछि चाहिँ म आफ्नै गाना निकाल्न चाहन्छु, अनि त्यो पछि अब एकचोटि काठमाडौँ गएर नि हेर्छु, अब त्यहाँ भइहाल्यो भने चाहिँ भइहाल्यो।
हजुर
अब अनि यो पछि
यदि मेरो प्रतिभा मनपर्छ भने यो सपोर्ट गर्नु होला भिडियो हेरिसकेपछि होइन।
हजुर हजुर।
पक्कै पनि अब भाइको प्रतिभा तपाईँलाई यदि मनपर्छ भने यो भिडियोलाई चाहिँ सक्दो लाइक र सेयर गर्नुहोला भन्दै छुटिन चाहन्छु म तपाईँसँग है। र नेपालगञ्जमा भेटेका सञ्जय थापा भाइको प्रतिभा तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहोला भन्दै र यतिन्जेलसम्म मलाई क्यामेरामा हेल्प गर्नुहुने मेरो भाइ अजय परियारलाई पनि विशेष धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। नमस्कार।